आज हामीले फेवाताल सरसफाई महाअभियान भनेर केही दिनदेखिबाट सबै सार्वजनिक रूपमा आह्वान गरेका थियौँ। महानगरपालिकाका 33वटा वडामा 33जना वडा अध्यक्षज्यूहरूलाई फोकल पर्सन गरेर चाहिँ हामीले 33वटा पोइन्ट तोकेका थियौँ ताकि ड्याम साइडदेखि चङ्खपुरसम्मको सबै ठाउँलाई कभर गर्न सकियोस् भन्नका लागि। हामीले जुन जुन वडामा जुन जुन आमा समूहहरू हुनुहुन्छ, टोल विकास संस्था छन्, अरू सामाजिक सङ्घ संस्थाहरू छन्, क्लबहरू छन्, उहाँहरू सबैलाई विभिन्न ठाउँहरूमा रहनका लागि अनुरोध गर्यौँ र महानगरका आफ्ना सबै महाशाखाहरूलाई पनि ती सबै पोइन्टहरूमा राख्नका लागि, बस्नका लागि काम गर्नलाई अनुरोध गर्यौँ। त्यसरी नै स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, उहाँहरूलाई पनि हामीले फरक फरक पोइन्टमा उहाँहरूलाई चाहिँ रहनका लागि अनुरोध गर्यौँ। त्यही अनुसार चाहिँ सबै ठाउँहरूमा नै उहाँहरूको उपस्थिति रह्यो। केही ठाउँमा डुङ्गाहरू पुर्याउन चाहिँ अलिकता ढिलो भएको कारणले गर्दा काम अलि ढिलो सुरु भएको भयो। तथापि हामी चाहिँ सिडिओ साहब, म, एसपी साहब सहित चाहिँ हामी मोटरबोटमा शिरदेखि तीरसम्मको अवलोकन पनि गऱ्यौँ। सबै ठाउँमा गर्दाखेरि 5000 प्लस सहभागिता भएको हामीले प्रारम्भिक अनुमान गरेका छौँ र यसमा सुरुमा त हाम्रो योजना भनेको कम्तीमा पनि 35 ट्रक फोहोरहरू जम्मा होस् भन्ने हो, तर यो त अघिसम्म आउँदाखेरि 100 ट्रक भन्ने थियो, अहिले 200 ट्रक प्लस जम्मा भएको अहिले हाम्रो वातावरण शाखाको साथीहरूले रिपोर्ट दिइराख्नु भएको छ। त्यसो भएको हुनाले यो र यहाँको स्थानीय साथीहरूले पनि यति धेरै जलकुम्भी चाहिँ पहिला थिएन, यसपटक चाहिँ अलि अति नै भयो। यो बेमौसमको वर्षा भएको कारणले गर्दाखेरि यस्तो भयो कि भन्ने कुराहरू पनि गर्नुभएको छ। जे होस्, हामीले झन्डै 75% जस्तो चाहिँ आज जलकुम्भी र अरू फोहोरहरू निकाल्न सफल भएका छौँ।